2 दिनपछि 22 मिनट 55 सेकेन्ड राष्ट्रका नाममा सम्बोधन गरेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पाकिस्तान विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका थिए। उनले पाकिस्तानले राज्य स्तरमै आतंकवादलाई प्रश्रय दिएको पुष्टि भएको भन्दै आणविक हतियारको नाममा ब्ल्याकमेल नसहने समेत बताएका छन् भनेर हिजो भएको राष्ट्रका नाममा सम्बोधनको विषयलाई समेटेको छ। अनलाइन खबरले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तानले आतंकवादको संरक्षण गरेको आरोप लगाएका छन् र यसलाई समाप्त गर्नुपर्ने बताएका हुन्। दुई देशबीच युद्धविराम भए पनि भारतले पाकिस्तानको आतंकवादी संरचनालाई ध्वस्त पार्ने आफ्नो रणनीति जारी राख्ने स्पष्ट पारेका छन्। भारतले आतंकवाद विरुद्ध अपरेसन सिन्दूर मार्फत ठूलो संख्यामा आतंकवादीलाई मारेको दावी गरेको छ भनेर यो न्युजको हाइलाइट तीनवटा न्युज समरी भनेर दिएको छ। मैले त्यही मात्रै पढेको छु। काङ्ग्रेससँग एमाले चाहन्छ अब जसको पनि भारी भनेर साझेदारी भनेर भनिएको छ। अर्को खबरमा काङ्ग्रेसका उच्च तहका नेताले निरन्तर आलोचना गर्न थालेपछि एमाले नेताहरूले सरकारका अप्रिय कदमहरूको अब्जसमा समेत गठबन्धनभित्र साझेदारी खोजेका छन् भनेर भनिएको छ। दुईजना नेताको फोटो पनि शेषमा छ। केपी शर्मा ओलीले चौथो पटक प्रधानमन्त्री बनेपछि गरेको सार्वजनिक प्रतिबद्धता पूरा गर्न सकेनन् र फ्लडलाइट र प्याराफिट जडानको काम समयमा सम्पन्न हुन सकेन। पहिलो बुँदा थियो। दोस्रो बुँदा छ आन्तरिक शक्ति सन्तुलन र सरकार सञ्चालनमा देखिएका कमजोरीहरूलाई लिएर एमाले र काङ्ग्रेसबीच आन्तरिक र सार्वजनिक असन्तुष्टिहरू बढिरहेको छ भनेर 2 नम्बरमा भनिएको छ। 3 नम्बरमा छ एमाले नेताहरूले सरकारको कार्यशैली र काङ्ग्रेस नेताहरूको आलोचनालाई चुनौती दिँदै पार्टीभित्रकै राजनीतिक समस्या समाधान गर्नुपर्ने आवश्यकतालाई जोड पनि दिएका छन् भनेर न्युज समरी दिएको छ। काङ्ग्रेससँग एमाले चाहन्छ अब जसको पनि साझेदारी भनेर भनिएको छ। अब जसको साझेदारी खोज्नभन्दा अब जसै नआउने काम गर्यो भने हुन्थ्यो नि। बुद्धि जति पछाडि छ अगाडि खोजेर के पाइएला। एमालेलाई भाटभटेनी जग्गादानबारे सर्वोच्च भन्छ कानुन सम्मत चाहिँ छ, अब मापदण्ड चाहिँ बनाऊ भनेर भनिएको छ। सर्वोच्च अदालतले भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङबाट एमाले जग्गादान लिने कार्यलाई कानुनी रूपमा स्वीकृत गरेको छ। अदालतले राजनीतिक दलहरूले अचल सम्पत्ति र चन्दा ग्रहण गर्ने मापदण्ड सम्बन्धी कानुन बनाउन सरकारलाई सुझाव दिएको छ। यस निर्णयले राजनीतिक दलहरू र नागरिक समाजलाई कानुनी व्यवस्था बनाउन प्रेरित गर्ने अपेक्षा गरिएको छ भनेर भाटभटेनीले दिएको एमालेको जग्गादान अब कानुन सम्मतै रहेको सर्वोच्चको फैसला। यति भएपछि ओली बुरुक्क उफ्रिने होला। अब आज संसदमा बजेटका सिद्धान्त प्राथमिकतामाथि छलफल हुँदैछ आजबाट भन्ने शीर्षकको अर्को खबर छ। संघीय संसदको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका विषयमा छलफल हुँदैछ। प्रतिनिधि सभा राष्ट्रिय सभाको बैठक आज क्रमशः बिहान र दिउँसो आयोजना हुँदैछन्। सरकारले जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार त्यही अनुसार तयारी गरिरहेको छ भनेर आज विनियोजन बजेटका सिद्धान्त र प्राथमिकताका विषयमा आज छलफल हुँदो रहेछ। कमा र फुल स्टप चेन्ज नहुने बजेट छलफल गरेर बेकार कर्मकाण्डी बिरालो बाँधेको छ, बसिरहेको छ। अब नेपालगञ्जको सहकारी वित्तीय संस्था घोटालाको 5.5 वर्ष भन्ने शीर्षकमा अर्को खबर छ। अभियुक्तहरू 50,000 जरिवानामा छुटेका छन्, 11,500 बचतकर्ता भने हेरेको हेरै भन्ने शीर्षकमा समाचार अगाडि बढ्छ। नेपालगञ्जको सहकारी वित्तीय विकास संस्था लिमिटेडमा बचतकर्ताहरूको 38 करोड 17 लाख रुपियाँ घोटाला भएको तथ्य सार्वजनिक भएको 5.5 वर्ष भयो। सहकारी सञ्चालक, कर्मचारी र लेखा परीक्षक सहित 41 जना मिलेर 10 वर्षदेखि नक्कली कागजातपत्र बनाई बचतकर्ताले जम्मा गरेको रकम अपचलन गरी ठगी गर्दै आएका थिए। बचतकर्ताको रकम घोटाला भएको दावी गर्दै जिल्ला सरकारी वकिलको कार्यालय बाँकेले 28 असोज 2076 सहकारी ऐन ठगी र सङ्गठित अपराध कसुरमा सहकारी अध्यक्ष, सञ्चालक समिति सदस्य, कर्मचारी सहित 41 जना विरुद्ध जिल्ला अदालत बाँकेमा मुद्दा दर्ता गरेका थिए। सहकारी घोटाला संलग्न रहेको अभियोगमा पक्राउ परेका करिब 3 दर्जन अभियुक्त मध्ये जिल्ला अदालतबाट भएको थुन्चेक आदेशपछि 7 जना कारागार चलान भए भने बाँकी धरोटीमा रिहा भएका छन्। सहकारी घोटालाको करिब 4 वर्षपछि 26 पुस 2080 जिल्ला अदालतका न्यायाधीश इन्द्रबहादुर कठायतको इजलासले 41 प्रतिवादी मध्ये 19 जना माथि कसुर ठहर गरेको थियो। सहकारी पीडित आन्दोलन समितिका संयोजक आशुतोष तिवारीका अनुसार सहकारी घोटाला मध्ये संलग्न 7 जना अभियुक्त अदालतले तोकेको बिगो बराबरको रकम जम्मा नगरी 4 वर्षदेखि 5 वर्ष कैद सजाय पूरा गरी 50,000 सम्म जरिवाना तिरेर रिहा भएका छन्। तर 11,408 जना बचतकर्ताले जम्मा गरेको रकम सहकारी बन्द भएपछि 5.5 वर्ष बितिसक्दा पनि सहकारीबाट फुटीको कौडी प्राप्त गर्न सकेका छैनन्। ल हेर्नुहोस्, 50,000 धरोटी तिरेर मान्छे छुटे, अब बचतकर्ता हेरेको हेरै। यस्तै हो देशको कानुन, थुनेर पनि हुँदैन हौ भन्ने एउटा सिद्धान्त चाहिँ यता लागू भएको देखियो। अब शङ्खमूलमा रहेको कागज गोदाममा आगलागी भन्ने शीर्षकको अर्को दुखद खबर छ। काठमाडौँ महानगरपालिका 31 शङ्खमूल स्थित अजित कुमार शाहको घरमा रहेको कागज गोदाममा आगलागी भएको छ। सोमबार बेलुकी 8:45 बजीतिर बिजुलीको तार सर्ट भएर आग लागेको प्रहरी वृत्त नयाँ बानेश्वरले जनाएको छ। घरमा ह्यान्डिक्राफ्ट पेपरको गोदाम थियो।
आगलागी खबर पाएपछि प्रहरी वृत्त नयाँ बानेश्वरबाट प्रहरी नायब उपरीक्षक हरि खतिवड़ाको नेतृत्वमा 13 जना प्रहरी परिचालन भएका थिए। प्रहरी र दमकलको सहयोगमा आगो निभाउने प्रयास भएको थियो, भइरहेको छ भनेर भनिएको छ यो समाचार आउँदा, तर अहिले निभिसकेको छ भन्ने थप समाचार पनि छ। अनलाइन खबरमा भएको समाचार थियो। अब नामै पनौती, ठाउँको नाम पनौती भयो हिजो 41 मिलिलिटर वर्षा। यो समाचार पनि अनलाइन खबरमा छ। काभ्रे प्लान्चोकको पनौतीमा 41 मिलिलिटर वर्षा भएको छ। पनौती स्थित रोसी खोला केन्द्रमा 12 घण्टाको अवधिमा 41 मिलिलिटर वर्षा मापन भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मौसम विभागका अनुसार 41 मिलिलिटर वर्षा भनेको मध्यम खालको वर्षा हो। 10 मिलिलिटरदेखि बढीमा 50 मिलिलिटर भन्दा कम पानी पर्नुलाई मध्यम खालको वर्षा भन्ने गरिन्छ। भारतको बिहार आसपासबाट पानी पर्ने प्रणाली बागमती प्रदेश प्रवेश गरेको छ। यसैले बागमती प्रदेशका मकवानपुर, दोलखा, सिन्धुपाल्चोकका साथै कोशी प्रदेशको ओखलढुङ्गा लगायतका जिल्लामा थप वर्षा हुने सम्भावना पनि छ। हाल चितवन, मकवानपुर, वर्षा र पर्सा आसपासमा मेघगर्जन र चट्याङसहितको वर्षा भइरहेको छ। उक्त प्रणाली पूर्वतिर सरिरहेकोले आवश्यक सतर्कता अपनाउन पनि जल तथा मौसम विज्ञान विभागले अनुरोध गरिरहेको छ। वर्षाका कारण पनौतीमा कुलोले बगाएर एकजना महिला बेपत्ता भएकी छिन्। बेपत्ता महिलाको खोजी कार्य भइरहेको काभ्रे प्रहरीले जनाएको छ भनेर भनिएको छ। 41 मिलिलिटर वर्षा हुँदा एउटा कुलोले बगाएर महिला बेपत्ता, यो किन वर्षा भयो भनेर मौसमविदहरूलाई सोधिरहेका छन् त्यहाँका जनताले। एक्कासी अचानक वार्रै पानी घोप्टे आरी घोप्टे पानी पर्यो भन्ने कुरा समाचार। अब बढ्यो चुकन्दरको भाउ, किन बढ्यो होला भन्ने जान्न चाहनुहुन्छ भने अहिले फ्याटी लिभरका रोगी चाहिँ घर घरमा छन्, हर हरमा छन्। चुकन्दरको मूल्य अहिले कालीमाटी बजारमा प्रति किलो 65 रुपियाँ पुगेको छ, जुन आइतबारको तुलनामा 10 रुपियाँले बढेको हो। चुकन्दर स्वास्थ्यका लागि लाभदायक हुने भएकोले दैनिक सेवन गर्न सुझाव पनि दिने गर्छन् डाक्टरहरू, किनभने यसमा आइरन, भिटामिनहरू, फाइबर र खनिजहरू पाइन्छ। स्थानीय बजारमा चुकन्दरको मूल्य वृद्धिले उपभोक्ताको चासो बढाएको छ भने यसले माग पनि बढ्ने सम्भावना अत्याधिक छ भनेर चुकन्दरको भाउ बढो भन्ने कुरा आएछ। अस्ति अस्ति कोइरालाको मात्रै बढ्थ्यो, आज चुकन्दरको पनि बढेछ भन्दै अनलाइन खबर आजलाई यति नै। अब विशालाका केही समाचारहरूतिर हेरौँ। पुँजी बजार सम्बद्ध लगानीकर्ताको सङ्ख्या बागमती प्रदेशमा सबैभन्दा धेरै, महिलाको हिस्सा 43% भन्ने समाचार आएको छ। यो कुन कुन प्रदेशमा अवस्था के छ? कोशी प्रदेशमा 12,85,564 रहेछ टोटल। यो डिम्याट युज गर्ने होला सायद जहाँसम्म लाग्छ, नेपालको नक्सामा राखिएको छ। मध्य प्रदेशमा 7,93,544, बागमतीमा 24,80,395, लुम्बिनीमा 8,84,734 छ, गण्डकीमा 8,76,026 छ, कर्णालीमा 1,77,109 छ भने सुदूरपश्चिम प्रदेशमा 4,21,124। यो जनसङ्ख्या चाहिँ यो पुँजी बजारसँग सम्बद्ध लगानीकर्ताको सङ्ख्या भनेर डेटा राखिएको छ। मैले डेटा मात्रै पढेँ, विशालामा बाँकी आर्टिकल छ। जोसमा होस गुमाएका ऊर्जा उत्पादकहरू भनेर भनिएको छ। सेवन अध्यक्षमाथिको आरोप प्रमाणित गर्न नसक्दा अप्ठ्यारोमा परेका छन्। अख्तियारले छानी छानी लिँदैछ बयान भनेर अब लागेछन्। ल, यो समाचार विशालामा छ। अख्तियारले च्याप्प पारेर नेरुमुन्टे नबनाउन लाग्यो ऊर्जा उत्पादकलाई भन्ने कुरा आयो। बजारका दुई चर्चित लघुवित्त कम्पनी कुन सूचकमा कुन अब्बल भनेर यो गार्नियर माइक्रोलाइफ इन्सुरेन्स र क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको चर्चा गरिएको रहेछ। मूल्य आम्दानी अनुपात हेऱ्यो भने त सातो पुत्लो जानी छ। अब पी रेसियो गार्नियर माइक्रोलाइफको 507.91, आमा कसले किन्छ होला है भनौँ भने जुवाडेले किनिहाल्छन्। त्यस्तै क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको यो अर्निङ यो पी रेसियो हेऱ्यो भने 195.40, मूल्य कति रहेछ? एलटिपी 2031 हुँदाखेरि जम्मा 195, यो त अझै माथि जान्छ कि हो। लु यति नै। लगानीकर्ताले सेयर धितो राखेर लिए 1.24 खर्ब लोन कुनबाट कति? हिजो हामीले पढेको समाचार हो। 20 सालले चाहिँ जहिले पनि भोलिपल्ट समाचार लेख्छ। हामीले हिजै भएको बिएफआइजहरू सबैको के छ प्रगति भनेर पढेका थियौँ, 20 सालमा रहेछ। अब नेपाली पैसातिर लागौँ। अब केही रिपोर्टहरू आएका छन्। ग्रिन भेन्चर्स, सन नेपाल लाइफको हकप्रद र यी दुईटा समाचार थपिएछन्, यी पनि पढिहालौँला। सुरुमा सोल्टी होटेल, अस्ति बिहिबार वार र पारेर खुवार पारे, के भएर चाहिँ हेरौँ। सेयर क्यापिटलमा 10%ले बढेछ, रिटर्न अर्निङ हेऱ्यो भने 14.5%ले बढेको देखिन्छ। रेभिन्यू झन्डै 12.5%ले बढेको देखियो। टोटल एक्सपेन्सेस हेऱ्यो भने 11.25%ले बढेको देखिन्छ। प्रफिट फ्रम अपरेसन हेऱ्यो भने 15.5%ले बढेको देखिन्छ। फाइनेन्सियल कस्ट 7.5%को आसपासले घटेको देखियो। नेट प्रफिट हेऱ्यो भने 13.5%ले बढेछ। अर्निङ पर सेयर अघिल्लो पटक 4 रुपियाँ 44 पैसा थियो थर्ड क्वार्टरमा, अहिलेको थर्ड क्वार्टरमा 4 रुपियाँ 57 पैसा, अलिकति 0.13ले इपिएस बढेको देखिन्छ। नेटवर्थ हेऱ्यो भने अघिल्लो पटक 24 रुपियाँ 58 पैसा थियो, अहिले 25 रुपियाँ 17 पैसा छ भनेर भनिन्छ। त्यत्रै भर्रै सर्किटै हान्ने गरी त खासै रिपोर्ट प्रगति भएर रहेनछ, तर पनि समग्रमा रिपोर्ट चाहिँ बुमबुमै छ। सोल्टी होटलको नराम्रो छैन, यस्तो मन्दीमा पनि यो राम्रो रिपोर्ट देखिन्छ। सन नेपाल लाइफ इन्सुरेन्सको हकप्रद सेयरमा आवेदन दिन सकिने आजदेखि भन्ने समाचार छ। ल, आजबाट सन नेपाल लाइफ इन्सुरेन्सको हकप्रद सेयरमा आवेदन दिन सकिने कुरो रहेछ। जसले बोक्लो दिनसम्म बोकेर बस्नुभयो, भर्नु होला पैसो ब्याङ्कमा हालेर। ग्रिन भेन्चर्सको नाफा 43.5%ले बढ्यो भन्ने समाचार रहेछ, रिपोर्ट चाहिँ छैन। प्रतिशत आम्दानी 10 रुपियाँ 87 पैसा र नेटवर्थ 112 रुपियाँ 01 पैसा भनेर भनिएको छ। पी रेसियोहरू कति छ हेर्नु होला, यति मात्रै लेखेको भएर मैले त्यति मात्रै पढेँ। रिलायबल नेपाल लाइफ इन्सुरेन्सको नाफासँगै प्रतिशत आम्दानी पनि बढ्यो भन्ने अर्को समाचार छ, रिपोर्ट पनि रहेछ। सेयर क्यापिटलमा परिवर्तन छैन। रिटर्न अर्निङ हेऱ्यो भने 58%ले बढी छ। सेयर प्रिमियमको डेटा हेऱ्यो भने अघिल्लो पटक यो पटक बराबरै छ। ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लाइबिलिटी 25%ले बढेछ। अदर इक्विटी हेऱ्यो भने 6% हाराहारीले बढेको देखिन्छ। नेट अन प्रिमियम 27% चान्सनले बढेको देखिन्छ। कमिसन इन्कमको डेटा देखिएन यसमा। Income from investment and loan हेऱ्यो भने झन्डै 10%ले बढेछ। टोटल इन्कम 27%ले बढेको देखिन्छ। टोटल एक्सपेन्सेस झन्डै 27%ले बढेको देखियो। एक्सपेन्सेस पनि बढेको, इन्कम पनि बढेको। Net benefit and claim paid हेऱ्यो भने 33%ले बढेछ। नेट प्रफिट हेऱ्यो भने झन्डै 37%ले बढेछ। अर्निङ पर सेयर अघिल्लो पटक 9 रुपियाँ 18 पैसा, अहिले 13 रुपियाँ 38 पैसा। नेटवर्थ पर सेयर 167 रुपियाँ 97 पैसा। ल, यतिको रिपोर्टलाई नराम्रो भन्न मिलेन। अब सिद्धार्थ प्रिमियर इन्सुरेन्सको नाफासँगै प्रतिशत आम्दानी घटो भन्ने खबर छ, रिपोर्ट पनि रहेछ। सेयर क्यापिटलमा परिवर्तन छैन। रिटर्न अर्निङ हेऱ्यो भने झन्डै 38%को बढोत्तरी छ। इन्सुरेन्स प्रिमियम सेयर प्रिमियमको डेटा छैन। ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लाइबिलिटी हेऱ्यो भने 50 झन्डै 51%ले बढेको देखियो। अदर इक्विटी हेऱ्यो भने 2.5% आसपासभन्दा बढीले बढेको छ। नेट अन प्रिमियम हेऱ्यो भने 3%ले बढेछ। कमिसन इन्कम झन्डै 42%ले बढेको देखियो। इन्कम फ्रम इन्भेस्टमेन्ट लोन हेऱ्यो भने 31%ले घटेको छ। टोटल इन्कम हेऱ्यो भने झन्डै 0.08ले बढेको छ। टोटल एक्सपेन्सेस हेऱ्यो भने झन्डै 18%ले बढेछ। नेट क्लेम इन्कर्ड हेऱ्यो भने 41% आसपासले बढेछ। अनि कहाँ घाटा नहोस् त। नेट प्रफिट पनि आएछ, अघिल्लो पटक 597 103, अहिले 453 604। नेट प्रफिट घटेछ झन्डै 24%ले। अर्निङ पर सेयर अघिल्लो पटक 28 रुपियाँ 37 पैसा, अहिले 21 रुपियाँ 55 पैसा। नेटवर्थ पर सेयर हेऱ्यो भने 263 रुपियाँ 72 पैसा भनेर भनिएको छ। अलिकति खर्च बढेछ, क्लेमहरू बढेछन्, त्यस कारणले गर्दाखेरि नेट प्रफिट घटेको देखिन्छ योबाट सरसर्ती हेर्दा। बाँकी कुरो त भित्रै गएर हेर्नु पर्यो। यसकारण घट्यो लिबर्टी इनर्जीको नोक्सानी भन्ने खबर रहेछ। अरूको नाफा घट्यो भने चाहिँ यहाँ त नोक्सानी घट्यो भनेर खुसी हुनुपर्नेछ। जसको प्रति सेयर आम्दानी 1 रुपियाँ 9 पैसा रहेछ अनि ऋणात्मक रहेछ त्यो पनि अझ। प्रति सेयर आम्दानी एलइसीको 1 रुपियाँ 9 पैसा ऋणात्मक र नेटवर्थ जम्मा 72 रुपियाँ 36 पैसा। अस्ति राइट सेयर किने होइन र यसले, राइट सेयर दिया भन्छन्, राइट सेयर त लिया हो नि, 100 लिएर 72मा। जय होस् जुवाडेको। युनाइटेड मोदी हाइड्रो पावरले पनि यसरी बढायो मुनाफा भन्ने अर्को खबर रहेछ। रिपोर्ट चाहिँ यसमा छैन। जसको प्रतिशत आम्दानी छ 2 रुपियाँ 50 पैसा, नेटवर्थ चाहिँ 108 रुपियाँ 25 पैसा। 500 भन्दा माथि हाल्न लायक हो त भन्ने प्रश्न मेरो, उत्तर के होला त च्याटमा लेख्नु होला। अब एलआइसी नेपालको खुद नाफा बढो, यस्ता छन् प्रमुख सूचकहरू भनेर एलआइसी नेपालको कुरो रहेछ, जसको रिपोर्ट पनि रहेछ। सेयर क्यापिटलमा झन्डै 89%ले बढोत्तरी छ। रिटर्न अर्निङ हेऱ्यो भने 6.5% भन्दा बढीले बढोत्तरी छ। सेयर प्रिमियममा डेटा अघिल्लो पटक 61 151, अहिले 498 012, पछाडि तिनवटा शून्य त थप्नु पर्यो। सेयर प्रिमियमको डेटा बढेको रहेछ। ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लाइबिलिटी हेऱ्यो भने झन्डै 9 चान्चुन पर्सेन्टले बढेको छ। अदर इक्विटी हेऱ्यो भने झन्डै 20%ले बढेको देखियो। नेट अन प्रिमियम हेऱ्यो भने 8.5%ले बढेको छ। कमिसन इन्कम अघिल्लो पटकभन्दा बढेको देखिन्छ। 1187का पछाडि तिनवटा शून्य थियो अघिल्लो पटक, अहिले 4578 पछाडि तिनवटा शून्य छ। Income from investment and loan हेऱ्यो भने 7.5%ले बढेको देखियो। टोटल इन्कम हेऱ्यो भने झन्डै 8%ले बढेको देखियो। टोटल एक्सपेन्सेस झन्डै 9%ले बढेको देखिन्छ। Net claim and benefit and claim paid हेऱ्यो भने झन्डै 8%ले बढेको देखिन्छ। नेट प्रफिट हेऱ्यो भने झन्डै 23%ले बढेको देखियो। अर्निङ पर सेयर अघिल्लो पटक 5 रुपियाँ 36 पैसा, अहिले 6 रुपियाँ 29 पैसा, अलिकति बढेको देखिन्छ झन्डै 1 रुपियाँले। नेटवर्थ पर सेयर हेऱ्यो भने 198 रुपियाँ 97 पैसा भनेर भनिएको छ। ओहो, त्यत्रो सेयर बढ्दा पनि जे होस् जेन तेन मनटेन गरेछ एलआइसी नेपालले भन्ने कुरो हो। अब यो कुरो पछि जाउँ सिटिजन लाइफतिर। रिपोर्ट धेरैको आएर छ हौ। सिटिजन लाइफको पनि रिपोर्ट आएछ, झन्डै 27%ले बढेछ सेयर क्यापिटल। रिटर्न अर्निङ हेऱ्यो भने 36 चान्चुन 37%ले बढेको देखिन्छ। सेयर प्रिमियम हेऱ्यो भने अघिल्लो पटक 15 12 188, अहिले घटेर 4 49 688। सेयर प्रिमियमबाट बोनस सेयर दिए जस्तो छ यसले घटाए डाटा देख्दा। ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लाइबिलिटी हेऱ्यो भने झन्डै 25.5%ले बढेको देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरतिर यसको इन्भेस्टमेन्ट पार्टमा झन्डै 19%ले बढेको देखियो। क्याटास्ट्रोफिक रिजर्भ हेऱ्यो भने झन्डै 21%ले बढेको छ। अदर इक्विटी 2.5%ले घटेको छ। नेट अन प्रिमियम 21%ले बढेछ। कमिसन इन्कमको डेटा छैन। Income from investment in loan हेऱ्यो भने 23%ले बढेछ। टोटल इन्कम 22%ले बढेछ। Net benefit and claim paid हेऱ्यो भने 23%ले बढेको छ। टोटल एक्सपेन्सेस हेऱ्यो भने झन्डै 21%ले बढेको छ। नेट प्रफिट हेऱ्यो भने झन्डै 27 चान्चुन 28%ले बढेको देखियो। इपिएस एनुलाइज हेर्दाखेरि अघिल्लो पटक 9 रुपियाँ 53 पैसा, अहिले 9 रुपियाँ 54 पैसा, 1 पैसाले बढाए, 0.01 पैसाले बढेछ। नेटवर्थ पर सेयर 146 रुपियाँ 91 पैसा। ल सेयर प्रिमियमबाट दियो बोनस सेयर जस्तो देखिन्छ त्यो डेटा घटेको देख्दा। अरू बाँकी त इपिएस मेन्टेनै गरेको देखियो सिटिजन लाइफले पनि। लु बाजा बजाउँ है त। पछिल्लो समय हटकेक स्टकहरू सबै नाफामा, लगानीकर्ता माझ निकै लोकप्रिय यी 15 कम्पनीको वित्तीय रिपोर्ट कस्तो छ भनेर विश्लेषण गरेको रहेछ। Paid up capital and reserve of the most traded stock in recent days, पछिल्लो समयमा सबैभन्दा बढी ट्रेडेड स्टकहरूको अवस्था के छ पेड अप क्यापिटल र रिजर्भको आधारमा भनेर paid up capital and reserve भनेर दुईटा कोलममा नाम HIDCL, AKPL, HPC, सास, SHPC, NGPL, BPCL, SHEL, Ridi, Hurja, Radhi, UMHL, SPDL, GMLI र वरुण यी कम्पनीको चर्चा छ। त्यसपछि revenue of the most traded stock in recent days भनेर अघिल्लो थर्ड क्वार्टर, अहिलेको थर्ड क्वार्टर डिफरेन्स साहस, एचआइडिसिएल, बिपिसिएल, एसएचएल यी सबै कम्पनी गर्दै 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 वरुणसम्मका कुरा छन्। Net profit of most traded stock in recent days, यो हेर्नुपर्छ हौ जुवाडेहरू मित्रहरू, जुवाडे मित्रहरूलाई। साहस एचआइडिसिएलबाट सुरु गरेर अन्तिममा गएर कहाँ छ वरुणसम्मको चर्चा छन्। प्रतिशत आम्दानी र नेटवर्कको अवस्थामा के छ, इपिएस र नेटवर्क के छ भन्ने कुराको चर्चा पनि थप गरेको छ। एउटा राम्रो विश्लेषण छ, पढ्दा घाटा हुँदैन। पछिल्लो समय हटकेक भएका 12-15 स्टकको स्थिति हो। जुवाडे मित्रहरूले यतिको पढ्दा पनि घाटा हुँदैन। युद्धविरामपछि भारत र पाकिस्तानको सेयर बजारमा उछाल, निफ्टीमा सन् 2021 र कराचीमा सन् 2008 यताको ठुलो वृद्धि। नेप्सेमा भन्ने सुन्न त अब गफाडी पलाउँदैछन्। इन्डिया र पाकिस्तानको द्वन्द्व मैले मिलाएको भन्छन्। हिजो बेलुका मोदीको देशसँग कुरा गरेर सुन्दाखेरि चाहिँ धन किन मोदीले वास्ता गरेर रहन्छ ओलीलाई भनेको त ओलीको बिस्तारै बोली देखेर थाहा हुन्छ, त्यही भएर पो मोदीले वास्ता गरेर रहन्छ। यस्ता गफाडीलाई नि कसले इन्डिया बोलाउँछ भनेर वास्ता नगरेर देखिन्छ। हेर्नुहोस्, अमेरिका र चीन बीच 115% कर कटौती गर्ने सहमति भएपछि युरोपेली र एसियाली सेयर बजारमा आयो उछाल। थुकै हेरेर दिन काट्ने हो त नेपाली लगानीकर्ताले, कति दिन काट्ने हो? 4 वर्ष भइसक्यो। गफाडीलाई भोट हाल्छन्, 4 वर्ष 5 वर्ष रुन्छन्, अब के हेर्ने हो? प्रधानमन्त्रीको दाबी, भारत र पाकिस्तान बीच झन्डै हातहालको स्थिति आएको थियो, हामीले संयमित हुन आग्रह गर्यौँ। थुक्क बेइज्जती, यति साह्रो बेइज्जती नगरे भए हुन्थ्यो। हिजो मनको बातको कुरा सुन्यो 22 मिनट भने मोदीले के भनेका छन् थाहा हुन्छ। नबोलाउ है भारतीय प्रधानमन्त्री भनेर भन्न पर्ला जस्तो यो तालले यस्ता गफाडीलाई बोलाएर के गर्नु। रिडी पावर कम्पनीले 56 लाख रुपियाँ नाफा कमाएछ। यो खबर पनि नेपाली पैसामा छ, रिपोर्ट चाहिँ आएको छैन। प्रतिशत आम्दानी 32 पैसा रहेको छ भने नेटो 94 रुपियाँ 27 पैसा, अघिल्लोपल्ट ऋणात्मक रहेछ, अहिले प्लसमा ल्याउन सफल भएछ। नेटो 94 रुपियाँ 27 पैसा, इपिएस 32 पैसा। लेख्नै हाल्ने हो नि सुनको। मौसमविदलाई प्रश्न, पनौतीमा एक्कासी कसरी आयो बाढी? पुरै बगाएर लिएर आएर पुरै बर्खामा मध्य भेल आए जस्तो गरेर हिजो पनौतीमा उल्कापात भएछ। अन्तिममा प्रधानमन्त्री ओलीले नै मानेन नि गुणाकर भट्टलाई गभर्नर बनाउन। ल हेर्नुहोस्, अब यो विश्व पौडेललाई नै बनाउन अन्तिममा नमानेका ओली भन्ने समाचार हप्ता दिनभित्र सुन्न पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। ओलीको तिगडमले 3 तिगडम 10 दगडम भन्ने छ, गाह्रो छ। अब हेर्नुहोस्, एमाले भएपछि न पक्राउ पुर्जी न जेल, सिधै प्रधानमन्त्रीको सँगैको कुर्सीमा बस्न पाइँदो रहेछ। यो हिजो लुम्बिनी प्रदेशमा देखियो। सांसद विष्णुपन्थीको पक्राउ पुर्जी प्रकरण के गर्दैछ रूपन्देही प्रहरी भनेर हिजो त्यो लुम्बिनीमा भएको कार्यक्रममा प्रधानमन्त्री सँगै स्टेजमा बसेका एकजना सांसद जो पक्राउ पुर्जी जारी भइसकेको छ। यस्तो छ, न प्रहरीले देख्छ, आँखा पनि कहाँ हुन्, चस्मा लाएर हेर्छन् कि के गर्छन् थाहा छैन। अब एउटा रमाइलो भएर छ, पटक पटक बिजुली गएपछि मध्यरातमा विद्युत प्राधिकरण तालचोकका कर्मचारीको मापसे चेक गरेका रहेछन्।
यो चाहिँ खबर छ रातो पार्टीमा। पोखराको कुरा हो यो। नेपाल विद्युत प्राधिकरणको तालचोकका कर्मचारीहरूको मध्यरातमा मादक पदार्थ सेवन परीक्षण गरिएको छ। पटक पटक बिजुली गएपछि त्यहाँका कर्मचारीको मापसे सेवन चेक गरिएको हो। बिजुली काटिएपछि स्थानीय र पर्यटन व्यवसायीहरूले प्रहरीमा उजुरी गरेका थिए। स्थानीयकै आग्रहमा मापसे चेक गरिएको इलाका प्रहरी कार्यालय डाँडाको नाकका इन्चार्ज वेदनाथ भण्डारीले जानकारी दिएका छन्। तर उनीहरूले मादक पदार्थ सेवन गरेको नभेटिएको उनले बताउँछन्। नागरिकको निकै गुनासो आएको छ, हामीले चेक गर्यौं तर मापसे गरेको भेटिएन। उनले भनेका छन्, नागरिकसँग राम्रो व्यवहार नगरेपछि मापसे गरेको शङ्का लागेर हामीलाई चेक गर्न आग्रह गरेपछि चेक गरेका हौँ भनेर। ल हेर, विद्युत प्राधिकरणका कर्मचारीले मापसे चेक गर्न पुलिस गएछन् नागरिकले गरेको आग्रहमा। रातो पार्टीमा यो खबर छ। बढ्न थाल्यो कर्जा। यस्ता समाचार आउँदैन सेयर बेचेर भाग्छन् जुवाडीहरू। अब के भन्नु है, बढ्न थाल्यो कर्जा, यो राष्ट्र ब्याङ्कको डेटा पछिको विश्लेषण हो एउटा, अभियान दैनिकमा छ। पढ्ने त फुर्सद कसैलाई छैन, हेडलाइन मात्रै पढ्ने हो। म पनि त्यस्तै भएको छु हिजोआज। ब्याङ्क शब्दको जथाभावी प्रयोग बढेको छ, ब्याङ्किङ क्षेत्रमा मात्र यसको प्रयोग उपयुक्त हुन्छ भनेर कृष्ण प्रधानले एउटा लेख लेख्नु भएको छ। पढ्न योग्य लेख हो। पुराना कपडा सङ्कलन गरेर आवश्यक व्यक्तिले लैजाने व्यवस्थाका लागि कपडा ब्याङ्क शब्द सही प्रयोग होइन भनेर उहाँले भन्नुभएको छ। कुनै बेला धान चामल बिक्रीका लागि खोलिएका कम्पनीले खाद्य ब्याङ्कको अवधारणा पनि ल्याएको हो, त्यो पनि उचित थिएन भन्ने कुरा गरिन्छ। यो ब्याङ्क शब्द राख्नु हुँदैन भन्ने कुराको चर्चामा उहाँको यो लेख हो। कुनै बेला ब्लड ब्याङ्क रक्त सञ्चार केन्द्रमा परिणत भएको देखिन्छ, यो सही शब्द प्रयोग हो, रक्त सञ्चार केन्द्र गर्नुपर्छ, ब्लड ब्याङ्क भन्नु हुँदैन भन्ने कुरा उहाँको छ। थापथली स्थित प्रस्तुत गृहले सुत्केरी आमाहरूको दुध सङ्कलन गरेर सुत्केरी अवस्थाकै दुध नआएका अवस्थाका आमाका नवजात शिशुहरूलाई दुध खुवाउन ब्रेस्ट फिड ब्याङ्क सञ्चालन गरेको थियो, त्यो ब्याङ्क त्यहाँ पनि भन्नु हुँदैन भनेर उहाँले यो चर्चा गर्नुभएको छ। ब्याङ्क शब्दको जथाभावी प्रयोग गर्दा यसले हानि नोक्सानी पुर्याउँछ भन्ने चर्चा कृष्ण प्रधानले गर्नुभएको छ। मकैबारी धर्म धर्म। ल, अब सगरमाथा आरोहण प्रभावित भएको रहेछ, सबैजना तल बेस क्याम्पतिर झरेका रहेछन्। यो खबर कारोबार दैनिकमा छ। अर्थमन्त्री पौडेललाई नेपाल चेम्बर अफ कमर्सले 101वटा सुझाव दिएछ। 101वटामा एउटा सुझाव पनि कार्यान्वयन भएछ भने कान काटेर पाता राख्ने भनेर भन्दा फरक पर्दैन। फेरि कसो कान भन्नु होला, बाख्राकै कान त भने आफ्नो कान त कसले काट्छ। लु अब सुझाव दिने हो, कार्यान्वयन हुँदैन, सब यस्तै त हो नि, यस्तो हो नि सम्धि भन्थे। अब पूर्व न्यायाधीश फोरमले भनेछन् देशको शासन व्यवस्था स्वेच्छाचारिता उन्मुख भयो। नयाँ पत्रिका दैनिकको समाचार हो, 3 दिनदेखि यो समाचार भाइरल छ, बल्ल नयाँ पत्रिकाले देखेछ। यसपछि जाउँ अर्को खबरतिर। अब रवि लामिछानेसँग बडो गुनासो गर्न गएछन् यो सहकारी पीडितहरू। रविलाई थुनामा पठाइएको मुद्दाका जाहेरवाला नै भन्छन् हाम्रो नाममा कृत्य भयो, रकम चलखेल गरियो भनेर यो शीर्षक राखेर लेख लेखिएको छ। नारायण पहराई बचतकर्ता भन्छन् बचत फिर्ताको आग्रह बाहेक कुनै व्यक्ति विरुद्ध किटानी जाहेरी दिएको थिइनँ, तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरिएकै छ। यो प्रचारमा सत्यता छैन। करोड करोड बचत हुनेहरूलाई छोडेर थोरै बचत रहेका मलाई जानकारी पनि नदिई प्रहरीले किन मुख्य उजुरीकर्ता बनायो अझै बुझ्न सकेको छैन। ल, बिस्तारै खुल्दैछन् सहकारी बचतकर्ताहरू। लास्टमा 50,000 धरोटीमा छुट्छन् अनि तिनको करोड रुपियाँ त सिल्टीमुर खाएर ऐया ऐया भन्ने बाहेक विकल्प छैन। काठमाडौँको भ्यू टावर विषयमा समाचार आएको रहेछ। भत्काउने कि राख्ने भन्ने दुविधामा छ महानगर। अस्थायी नक्सा पासमा 12 तला, अहिले 17 तला बनिसक्यो। यी मनोज भेटवालले नि के अर्जन त नि थपक्क कानुन सम्मत गऱ्यो भने त्यत्रो संरचना बनिसक्यो, त्यो सबै गयो भने त त्यही बिल्डिङै झुन्डिएर मर्छ नि भन्ने मलाई डर लागिरहेछ। पछाडि सन्तोषी माता मन्दिर छ, दिनदिनै जाने पूजाआजा गर्ने गर्नु छैन, त्यहीँ ढल बगाएर जात्रा छ। अनि त्यो बिल्डिङ किन यस्तो नहोस्। पक्राउ पुर्जी जारी भएका एमाले सांसद प्रधानमन्त्री सहभागी कार्यक्रमको मञ्चमै एमाले भएपछि कानुनमा छुट पाइन्छ, यो समाचारले भन्छ। रेमिट्यान्सबाट भित्रिने भन्दा आयातमा बढी खर्च भएको छ। ल हेर्नुहोस् है, नेपाली खाने 100मा 100 भन्दा बढी खाएछन्, जति आएको छ त्योभन्दा बढी खाएछन्। हेर्नुहोस्, रेमिट्यान्सबाट भित्रिने पैसो भन्दा आयातमा बढी खर्च भएको छ नेपालीको। उब्जनी गर्नु छैन, गाउँ छोडेर बजार बस्या छ, मकै खान छोडेर कर्नफ्लेक्स खाएको छ दुधमा हालेर, त्यो दुध पनि अब बजारबाट अर्को बजारबाट आएको छ, टाल पऱ्यो विदेशी रेड काउ खाछ, रेड काउ न्युजिल्यान्डबाट आएको रेड काउमा पानी घोलेर खान्छ। हेर त देश के भयो। रेसुङ्गाबाट अब सातामा 3 दिन उडान, यो रेसुङ्गा गुल्मीको कुरो हो, यो सातामा 3वटा उडान हुने रहेछ, बधाई छ। कहिलेकाहीँ प्लेन चढ्नु पर्यो भने। मोदीको चेतावनी अपरेसन स्थगन भएको मात्रै हो, फेरि हमला भएमा मुँह तोड जवाफ दिन्छौँ। बिहारको चुनाव चाहिँ कहिले हो? चुनावसम्म चाहिँ यस्तै स्टन्ट सुन्न पाइन्छ।
भन्ने कुरोसँगै अब बिजनेस पानातिर हामी जान्छौँ। अब जुवाघर त राष्ट्र ब्याङ्कले नै बनायो। हेर्नुहोस्, विभिन्न नीति नियमले कसेपछि मान्छेले के गर्छ, जब बिरालो बाँधेर चारैतिर झ्यालडोका थुनेर बिरालो बाँधेर लट्ठीले कुट्छु भन्ने हो भने लास्टमा घाँटी त समात्छ। अनि समातेको घाँटी त हामीले अनि के गरेर बचाउने त भन्दाखेरि ऐया ऐया अर्नी भन्छन् कुरो। अब हामी जान्छौँ, डाउनलोड गर्नुपर्ने भएछ आज फेरि। ठिक छ, यो डाउनलोड हुँदै गर्छ। आज रिपोर्ट आएको होला पक्का पनि मलाई लागिरहेछ। त्योभन्दा अगाडि हामी यो बिजनेस पाना हेरौँ। सन नेपाल लाइफ इन्सुरेन्स को हकप्रद आजदेखि, मैले यो समाचार पढिसकेको छु अघि। रिलायन्स स्पिनिङ मिल्सको आइपिओ रोक्ने पत्र कार्यान्वयन नगर्न सेबनलाई अदालतले आदेश दिइसकेको छ भन्ने कुरा छ। मे 12 को समाचार हो। अब चाहिँ कति पैसा लिएर आउनुपर्ने हो थाहा छैन, आउनु चाहिँ आउलान्। सरकारलाई फेसबुक, इन्स्टाग्राम, युट्युब र एक्सले टेरेनन्, चारवटा मात्रै सूचीकृत भए सञ्चार मन्त्री हेरेको हेरै अब के गर्लान्, यस्तै समाचार छ बिजनेस पानामा। के गर्नु, लास्टमा चिसो पानीले नुहाउँछन्। राष्ट्र ब्याङ्कमा चरम राजनीतिक हस्तक्षेप भयो, 5 जनाको राजीनामा आइसक्यो, तर गभर्नरको कुर्सी अझै खाली छ। यो समाचार विश्लेषण बिजनेस पानामा छ, पढ्न योग्य समाचार हो। अब मैले त जानकारी दिने काम हो, हेर्नुहोस्। अब म समाचार पत्र दैनिकतिर लान्छु, के के रिपोर्ट आएको छ रिपोर्ट हेर्नुपर्छ। 5 वर्षमा 33 करोडभन्दा बढीको हुन्डीको रकम समातिएको छ भनेर पहिलो पृष्ठमा समाचार पत्र दैनिक लेख्छ। सगरमाथाको फेदीबाट जलविद्युत न्यायको आवाज घन्किन्छ भन्ने कुरा छ। Bhagwati hydro power development company limited पहिलो पृष्ठमै आएछ यो रिपोर्ट चाहिँ। यसमा अब के आयो त भनेर हेर्दाखेरि जुमै गर्नुपर्ने जस्तो छ, छाटाकाटा हेर्दा 9 रुपियाँ 43 पैसा, 9 रुपियाँ 46 पैसा इपिएस रहेछ यसको भने प्रतिशत नेटवर्थ चाहिँ 116 रुपियाँ 35 पैसा। ल, यो कुन कम्पनी थियो? भगवती हाइड्रो पावर। बधाई छ भगवती हाइड्रो पावर लगानीकर्ता, रिपोर्ट राम्रै आयो यतिको, अहिले नराम्रो भनेर भन्नु भएन, जम्मै माइनस इपिएस आउँदा। अब अर्को कालिका पावर पनि रहेछ। कालिका पावरको प्रतिशत आम्दानी 12 रुपियाँ 59 पैसा, नेटवर्थ चाहिँ छ, नेटवर्थ 112 रुपियाँ 84 पैसा। ल, कालिका पावरलाई पनि बधाई छ। युनाइटेड अजोर इन्सुरेन्सको के आएको यो भने सार्वजनिक गरिएको विवरण, सूचनाको हक सम्बन्धी विवरण रहेछ। यसपछि हामी अझै अगाडि बढ्छौँ। कालिका पावर पनि हेरिसक्यौँ। अब सोनापुर मिनरल्सको रिपोर्ट आएको छ। सोनापुरको रिपोर्टमा अघि मैले हालेको छु basic earning per share EPS, यसमा 2 रुपियाँ 47 पैसा माइनसमा राखिएको छ। एनुलाइज हो कि होइन हेर्नु होला। डाइल्युटेड इपिएस पनि 2 रुपियाँ 47 पैसा माइनसमा रहेछ। हिजो हामी 3 रुपियाँ 4 पैसा भनेर भन्ने कुरा आएको थियो, तर 2 रुपियाँ 47 पैसा सोनापुरको रिपोर्ट माइनसमा देखियो। यसलाई एनुलाइज गर्न बाँकी हो कि केही रिपोर्ट खराब हो कि हेर्नु होला। हिजो आएको सूचना ए होइन, माथि अर्कै छ फेरि, के हो? तल चाहिँ 3 रुपियाँ 29 पैसा रहेछ प्रतिशत आम्दानी वार्षिकरण गर्दाखेरि। माथि के लेखेको थियो फेरि? Profit for the year earning per share EPS भनेर त्यहाँ माथि 00 गरिएको छ। बेसिक इपिएस र डाइल्युटेड इपिएस भनेर राखिएको रहेछ, तर तल अर्निङ पर सेयर भनेर प्रतिशत आम्दानी वार्षिकरण 3 रुपियाँ 29 पैसा रहेछ। नेटवर्थ 185 रुपियाँ 86 पैसा। लामो समयपछि प्लसमा इपिएस आएको देखियो सोनापुरको। ल, सोनापुरका लगानीकर्तालाई बधाई छ। हेर्नुहोस्, माइनस देख्दा देख्दा वाक्क भएको थिएँ। अब यसपछि हामी अझै अगाडि बढ्छौँ। पढ्न योग्य लेख त छैन। शिवम सिमेन्टको पनि रिपोर्ट आएको रहेछ। शिवम सिमेन्टको रिपोर्ट पनि आयो। प्रतिशत आम्दानी 9 रुपियाँ 79 पैसा। ल हेर्नुहोस्, डल्लो परो भन्थे, तर डल्लो त परेन, देख्नुभयो दर्शकवृन्द भन्न पाइने भयो। हेर्नुहोस्, 9 रुपियाँ 79 पैसा, अघिल्लो पटक 2 रुपियाँ इपिएस थियो, अहिले 9 रुपियाँ पुगिसकेछ। प्रतिशत नेटवर्थ चाहिँ 181 रुपियाँ पैसा। ल, शिवम सिमेन्ट बोक्ने जुवाडे टोली नभएर अब लगानीकर्ता होला, जुवाडेसँग त छैन होला। त्यसको बढ्ने घट्ने प्याटर्न हेर्दाखेरि लगानीकर्तालाई बधाई छ। अरू बाँकी के के छ त्यहीँ गएर हेर्नु होला। यसको त अब खातामा पैसा अघिल्लो पटक सेकेन्ड क्वार्टरमा झ्यापै थियो। योपालि के छ बाँकी कुरा स्टडी अहिले समाचार सकेपछि गरौँला। अब जाउँ अझै अगाडि। अर्को रिपोर्ट छ हिमालयन पावर पार्टनरको रहेछ। हिमालयन पावर पार्टनरको प्रति सेयर आम्दानी 5 रुपियाँ 43 पैसा छ। नेटवर्थ चाहिँ 48 रुपियाँ होइन, पी रेसियो चाहिँ प्रतिशत नेटवर्थ चाहिँ 114 रुपियाँ 71 पैसा। ल, यो हाइड्रो पावरका लगानीकर्ता, हिमालयन पावर पार्टनरका लगानीकर्तालाई बधाई छ, रिपोर्ट नराम्रो छैन। यस्तै गरेर अर्को रिपोर्ट पनि छ हामीसँग। यो रिपोर्ट कसको हो भने युनाइटेड अजोर इन्सुरेन्सको रिपोर्ट आएर छ। युनाइटेड अजोर इन्सुरेन्सको प्रतिशत आम्दानी इपिएस 7 रुपियाँ 37 पैसा। अघिल्लो पटकको बोनस पनि दिएको छैन डामनाले, इपिएस 7 रुपियाँ निकाल्छ। खायो खायो आउँछै क्या 500मा। अब नेटवर्थ 189 रुपियाँ 59 पैसा, पैसा धन्न 650मा बेचेर बचियो भन्नुपर्छ है क्या। ल, अजोरको रिपोर्ट पनि केही डिभिडेन्ड नदिँदा पनि 7 रुपियाँ 37 पैसा खायो। मिनबहादुरले किने भन्थे लास्टमा इनबहादुर। अब अझै अगाडि जाउँ, के रिपोर्ट थप देखिन्छ कि? वार्षिक साधारण सभा आह्वान सम्बन्धी सूचना रहेछ। कुन कम्पनी हो?
कम्पनीको नाम चाहिँ फ्याट्ट देखिएन, सानो अक्षर छ। दिव्येश्वरी हाइड्रो पावर लिमिटेड रहेछ। दिव्येश्वरी हाइड्रो पावरले वार्षिक साधारण सभा सम्बन्धी सूचना निकालेको रहेछ। कोही लगानीकर्ता हुनुहुन्छ भने यो कुरा यहाँको लागि हो। साधारण सभा हुने मिति 2082 साल जेठ 22 गते बिहिबार रहेछ। बिहान 11:30 बजे अन्नपूर्ण पार्टी भेनु, मैदेवी सेतुपुल, नयाँ पुरानो बानेश्वर, काठमाडौँ भनेर भनिएको छ। ल, यो थियो दिव्येश्वरी हाइड्रो पावरको चर्चा। अब यसपछि अझै हामी अगाडि बढ्छौँ, केही थप देख्छौँ कि। कामना सेवा विकास ब्याङ्कको 35 दिने सूचना आएको रहेछ। त्यसपछि नेरुडे मिरमिरेको नि 35 दिने सूचना छँदैछ। ओहो, दुई पेज। यसपछि हामी अझै अगाडि बढ्छौँ। एनआइसिसिआईको पनि 35 दिने सूचना आएर छ। हेर त दर्शकवृन्द भन्नुपर्ने हो। चेम्बर एक्सपोको कुराहरू छन्। ल, यिनै रिपोर्टहरू थिए, मैले अलिअलि रिपोर्टहरू पनि हेरेँ। Shivam cement, Sonapur cement, Himalaya hydro power लगायतका रिपोर्टहरू आज समाचारपत्र दैनिकमा पब्लिस भएर छ। ल, यो पनि पढेर सकियो। हामी जान्छौँ अब क्लिक मान्डुतिर। 3 दशकको अर्थतन्त्र प्रति व्यक्ति आय 7,000बाट 1,36,000 पुग्यो। 56% नेपालीको सिमेन्टेड घर बनेको छ। यो रिपोर्ट आएको रहेछ। यो रिपोर्ट अनुसारको समाचार छ यो क्लिकमान्डुमा। प्रति व्यक्ति आय चाहिँ 7,000बाट बढेर 3 दशकपछि 1,36,000को हाराहारी पुग्यो। अनि इन्फ्लेसन चाहिँ कति पुग्यो नि, म सायद लेख्नु पर्दो नि। पिभिसीको लाइसेन्स माग्दै 33 कम्पनी धितोपत्र बोर्ड पुगेका रहेछन्। निर्णयको अन्तिम तयारीमा हुँदै रहेछ भन्ने कुरा आएको छ। ल, पिभिसी आफैमा अहिले भएकालाई पनि व्यापार पाएन भन्छन्। एसियन क्यापिटल, त्यसपछि गएर team partners fund, investment and merchant capital, यस्ता चाहिँ कम्पनीहरू गएर छन्। लु, प्रतिस्पर्धा होला। इबीको आयातमा कडाइ गर्दैछ सरकारले। 3 प्रकारको मापदण्ड अनिवार्य पुरा गर्नुपर्ने भनेर 3टा मापदण्ड बनाउनु लागेको छ। मापदण्ड के के हुन् भन्ने कुरा चाहिँ चर्चा गरिएको छ। लामो छ यो क्लिकमान्डुको लेख, पढ्नु होला। सरकारको प्रमुख प्राथमिकता निजी क्षेत्रले भोगिरहेको समस्या समाधान गर्नु हो भनेर चिल्ला कुरा गरेछन्। रोटी भनेका चिल्ला मिठा, कुरा भनेका खर्चा मिठा, चिल्ला कुरा गरे नि वर्ष दिन बितो है गाउँले भन्नुपर्छ। के गर्ने, गाह्रो छ। चिल्ला कुरा भए केही गर्दैनन् अर्थमन्त्रीले। ऋण लिएर सेयर खरिद गर्नेहरू बढेको बढै, ब्याङ्क तथा वित्तीय संस्थाबाट 1 खर्ब 24 अर्ब प्रवाह भइसक्यो। कुनको कति छ? ल समाचार 3 दिनपछि बल्ल बिमा पोस्टले लेखेछ। अब हामी मेरो लगानीतिर जाउँ। के लेखेछ मेरो लगानी? एनआरएनको कुरो रहेछ। ल, एनआरएनको रिपोर्ट आएर छ मेरो लगानीमा। सेयर क्यापिटलमा 5%, ओहो 5% दिएको। पी रेसियो 245, 5% कति धेरै दिएर छ है। रिटर्न अर्निङ 15%ले बढेछ, 15.5%ले। डिभिडेन्ड इन्कम रहेछ झन् 43.5%ले घटेछ। फाइनेन्सियल इन्कम हेऱ्यो भने 18, 18.5%ले घटेछ। अनि मूल्य चाहिँ बढिरहेको त। अनि टोटल रेभिन्यू हेऱ्यो भने 28%ले झन्डै 29%ले बढेछ। टोटल एक्सपेन्सेस हेऱ्यो भने 140%ले बढेछ। के भएर बढेछ? नेट प्रफिट हेऱ्यो भने झन्डै 24%ले बढेछ। त्यत्रो 6 लाख किता सेयर बेच्दा पनि जम्मा 24%ले बढेको नेट प्रफिट। हेर, 550मा ल, 650मा ल र बगरङ हालेर इपिएस जम्मा 7 रुपियाँ 18 पैसा। के निकाल्यो त अनि? 6 रुपियाँ 8 पैसा रहेछ अघिल्लो पटकको चैतमा, अहिलेको चैतमा 7 रुपियाँ 18 पैसा। एचबिबिएलको सेयर बेचेर खोइ पैसा कहाँ गयो? कहाँ गयो भनिदियो। एचबिएलको सेयरको पैसा कहाँ गयो? नेटवर्थ पर सेयर अघिल्लो पटक 147, अहिले 171, यहीँ ल त। पी रेसियो 245 रहेछ अहिले। मेरो त हात जाँदैन। जाऊ 7 रुपियाँ इपिएस निकालेर बुम बुम गरेर 2021 हैट डोरी लिएर जङ्गल जानु छ र। बुटोल पावरका 3 जना सञ्चालक न्यायाधीमा पनि रहेछन्। सञ्चालक हुँदा हुँदै बुटोल पावरले सेयर बिक्री गर्न मिल्छ? 62ले लेखेको समाचार। यो 58 होइन है मेरो लगानी, अहिले मेरो लगानी 62तिर सरिसकेको छ। गाह्रो छ नि, कम त गाह्रो छ। समाचार लेख्नु परेको छ, पैसा फन्ड छैन, कम त गाह्रो छ। 40 लघुवित्तले लिए नियम विपरीत पाउने 1 अर्ब सेवा शुल्क फिर्ता गराउँदैछ राष्ट्र ब्याङ्कले। हेर त लघुवित्तलाई नुनचुक, गाह्रो छ। ब्याङ्कमा गैर ब्याङ्किङ सम्पत्ति थुप्रिएपछि, ब्याङ्कमा गैर ब्याङ्किङ सम्पत्ति थुप्रिएपछि घर जग्गा धितो कर्जामा कडाइ गरिँदैछ। 11%ले घर जग्गा धितो कर्जा बढाएको छ, क्यापिटल नेपालले कडाइ गरिँदै भनेर लेखेको छ। ए हरि, डाटा हेर्दैन कि पत्रकार त्यस्ता हुन् कि लेखा त्यस्तो हो। गभर्नरको कुर्सी घुमेको घुमै, राजनीति हट हुँदा राष्ट्र ब्याङ्क पट भयो, उम्मेदवार हेरेको हेरै। दुर्गेश थापाले त खायो कि नराम्रोसँग। यो शीर्षकको समाचार छ ब्याङ्किङ खबरमा। गभर्नरको कुर्सी घुमेको घुमै, राजनीति हट हुँदा राष्ट्र ब्याङ्क पट भयो, उम्मेदवार हेरेको हेरै गरे भनेर 5 जना त राजीनामा दिइसके। हुँदा खाँदाको जागिर लाखौँ रुपियाँ छिनभरमै आउन बन्द।
सञ्चार मन्त्रीको धम्कीलाई पत्याएनन् सामाजिक सञ्जालले, हालसम्म 4वटा मात्रै आए सूचीकृत हुन, अरू बाँकी हेरेको हेरै भनेर चिसो पानीले नुहाउँछन् यिनले, गाह्रो छ। यो थियो यो इन्सुरेन्स, यो सिंहदरबार पोस्टको समाचार। अब देश सञ्चारतिर लागौँ। धर्मरहित राजनीति गर्नेहरूले जनतालाई नक्कली भुटानी शरणार्थी बनाए भनेर लिङ्गदेनले भनेछ। यति पढेपछि त पुग्यो, के भन्नु खोजेको पनि बुझियो। भारत पाकिस्तान युद्धविरामबारे ओली अभिव्यक्तिको अन्तर्य के हो भन्ने विषयमा उमाकान्त खनालले एउटा लेख लेख्नु भएको छ। एकातर्फ उनका अघिल्ला अति आत्मविश्वासी भनाइको पृष्ठभूमिमा यसलाई ट्रोलको नजरले हेर्ने मानसिकता निर्माण भइसकेको छ। अर्कोतर्फ सार्कको अध्यक्ष राष्ट्रको रूपमा नेपालले क्षेत्रीय सुरक्षा र स्थायित्वको भूमिका निर्वाह गर्न सक्ने हैसियत रहेको तथ्यलाई पनि अस्वीकार गर्न सकिन्न। अनि सार्कको अध्यक्ष छु भन्दैमा हामीले भनेपछि डराएर युद्धविराम गरे भन्नु त अति नै हो नि भन्ने कुरो चाहिँ कसले भन्छ? गभर्नर नियुक्ति विवादले अल्पत्र मौद्रिक नीतिको तेस्रो समीक्षा वित्तीय व्यवस्थापन चुनौतीपूर्ण बन्यो। के गर्ने त, राजनीतिक मुद्दा यस्तै छ। सेयर दितो कर्जामा आक्रामक वाणिज्य ब्याङ्क 20 मध्ये 19 वटाले दिए ऋण, सबैभन्दा बढी दिने कुन हो भन्ने जान्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। नबिल ग्लोबल आइएमई यस्तै यस्तै छन्। अझै 10 मिनट बाँकी छ। आइएमई ग्रुपको लगानीमा इला होटल गैँडाकोटमा बनो। उता इला कम्फर्ट, यता इला। यो इला भने के रहेछ हौ नाम? गैरआवासीय नेपाली सिमखडाले 2.5 अर्ब लगानीमा ठमेलमा सुरु गरेछन् आर्या होटल एन्ड स्पा। पैसा त विदेशीसँगै छ। अब ऊर्जा खबरतिर लागौँ। बङ्गलादेश, नेपाल, भुटान र भारतका 7 राज्यबीच ऊर्जा सहितका साझा पूर्वाधार विकासमा जोड दिएका रहेछन्। नेपालकी उपसभामुख इन्दिरा राणा मगर र बङ्गलादेशका युसुफ बीच भएको कुराकानीको फोटोसहित यो खबर ऊर्जा खबरमा लेखिएको छ। कान्तिपुर दैनिक आयो त आइसकेछ। लागौँ कान्तिपुर दैनिकतिर। नागढुङ्गा सुर्गमार्ग मार्फत सवारी साधनबाट वार्षिक 35 करोड उठाउने लक्ष्य रहेछ। रुस युक्रेन युद्धमा ज्यान गुमाउने नेपालीको संख्या 23 थपियो अनि 73 पुग्यो भनेर झन्डै 73 जनाले रुस युक्रेन युद्धमा नेपालीले ज्यान गुमाएछन्। इनारको पानी खान अदालतको आदेश भनेर अर्को खबर पनि छ। के भयो अहिले कुरा गरौँला न, मेसेज नपठाउनुहोस्। अब जसले गहना बेचेर खगेन्द्रलाई कलाकार बनाइन् भनेर खगेन्द्र लामिछानेकी आमा यो शीर्षकमा कला शैलीको लेख छ, पशुपति प्रसादका हिरो। त्यसपछि हामी भित्र जान्छौँ। पोखरा विमानस्थलका घाउचोट भन्ने विषयमा झलक सुवेदीको लेख छ। मन्त्री परिषद पनि कानुन नै नलाग्ने निकाय हुन सक्दैन भन्ने सम्पादकीय छ। यो त ओली सन्देल हो, ओली पछि अर्को आउला। दललाई राज्य अनुदानको औचित्य भन्ने शीर्षकमा वीरेन्द्र प्रसाद मिश्रको लेख छ। माओवादी अभियानको सन्देश के हो भन्ने विषयमा अग्नि सापकोटाको लेख पनि रहेछ। शैक्षिक भ्रमणको महत्त्व भन्ने शीर्षकमा मधुराईको पनि लेख रहेछ। यस्तै अमेरिका चीन भन्सार शुल्क 3 महिनाका लागि स्थगित भएको रहेछ। यो खबर पनि अर्थवाणिज्यमा प्रदेश शीर्षकमा पनि छ। अस्ट्रेलियामा नयाँ मन्त्रीपरिषद आधा महिला रहेछन् भन्ने कुरा चर्चा पनि कान्तिपुरमै छ। फस्टाउँदै अनौपचारिक अर्थतन्त्र भन्ने शीर्षकमा यो एउटा खबर आएछ। अब यसपछि कति छापा मार्ने हुन् थाहा छैन। अनौपचारिक अर्थतन्त्र बौलाउँदैछ, फस्टाउँदैछ भन्ने समाचार आएछ। अब अन्तर्राष्ट्रिय विभाग, वाणिज्य विभाग अनि राजस्व अनुसन्धान विभाग चाहिँ आजबाट सडक सडकमा निस्किने भए व्यापारीका गोदाममा। पुँजीगत खर्च बढाउने बजेट ल्याउन चेम्बरको सुझाव भन्ने शीर्षकको अर्को पनि खबर छ। भाँसिएको सडक मर्मत गर्न तातोपानी नाका एक साता बन्द हुँदैछ भन्ने चर्चा पनि कान्तिपुरमा रहेछ। लुम्बिनी प्रदेशका सांसद पन्थी विरुद्धको पक्राउ पुर्जी 10 महिनादेखि गुपचुप बनाइएको छ भन्ने चर्चा पनि यतै छ। सिटिजन ब्याङ्कको 35 दिने सूचना पनि रहेछ, हेर्नुहोस्। ग्लोबल ब्याङ्कको अरू चर्चा पनि छ। यस्तै अगाडि बढ्छौँ। टेस्ट क्रिकेटबाट भारतीय किङ कोहलीको विदाई भन्ने शीर्षकको विदाई लिएको खबर पनि कान्तिपुरले छापेको छ। लागौँ राष्ट्र ब्याङ्कको डेटा, तर राष्ट्र ब्याङ्कको डेटामा नयाँ डेटा छैन। अब सिधै जान्छौँ आज प्रेरक प्रसङ्गतिर। अन्त काकाले त 70-80 इपिएस आउँछ भन्थे, 6-7 आउँदाखेरि त एउटा सुन्न कहाँ हराएछ भन्ने चर्चा भयो। यसको उत्तर के आउला साथीहरू च्याटमा। अब प्रेरक प्रसङ्गतिर लागौँ। अनमोल ज्ञान भन्ने शीर्षकमा छ। एक पटक गुरुकुलका एक शिक्षक सम्पन्न परिवारबाट आएका एक शिष्यका साथ कतै घुम्न निस्केका थिए। उनीहरूले बाटोमा पुरानो एकजोर जुत्ता देखे। सायद ती जुत्ता नजिकैको खेतमा काम गर्न गएका कृषक मजदुरको थिए होलान्। शिष्यहरू रमाइलो गर्न मन लाग्यो। उनले गुरुसित भने, गुरुदेव, हामी यो जुत्तालाई कतै लुकाइदिएर झाडीमा लुकाउन। जुत्ता नदेखेपछि ती मजदुरले आत्तिएर यताउता खोज्दै गरेको दृश्य हेर्न रमाइलो हुन्छ।
शिक्षकले गम्भीर हुँदै भने, कुनै गरिब मजदुरलाई यसरी जिस्काउनु ठिक हुँदैन, बरु हामी यी जुत्तामा केही सिक्का हालिदिउँ अनि यो देख्दा मजदुरमा कस्तो प्रभाव पर्छ, तिमीले भने जस्तै गरेर झाडीमा लुकेर हेरौँ हुन्न? हस् गुरुदेव भन्दै शिष्यले दुवै जुत्तामा केही सिक्काहरू राखिदिए। दुवै गुरु शिष्य नजिकैको झाडीमा लुकेर मजदुरको प्रतीक्षा गर्न थाले। एकैछिनमा आफ्नो काम पुरा गरेर मजदुर जुत्ता राखिएको स्थानमा आए। जब उनले आफ्नो जुत्ता खुट्टामा घुसारे, उनलाई कुनै कडा वस्तुको अनुभव भयो। उनले दुवै जुत्ता हातमा उठाएर हेरे, त्यहाँ केही सिक्का राखिएका थिए। यो दृश्य देख्दा उनी घोर आश्चर्यमा परे। उनी ती सिक्कालाई उल्टाइ पल्टाइ हेर्न थाले। उनले यताउता सबैतिर आँखा डुलाए, तर टाढा टाढासम्म कोही देखिएन। उनले ती सिक्का आफ्ना खल्तीमा हाले। मजदुर भाव विभोर भए। उनले हात जोडेर माथितिर हेर्दै भने, हे भगवान, गम्भीर सङ्कटको समयमा यसरी मलाई सहयोग गर्ने अन्जान सहयोगीलाई मेरो लाख लाख धन्यवाद छ। तिनकै सहयोगका कारणले अब मैले मेरी बिरामी पत्नीको लागि औषधि र खानाको व्यवस्था गर्न सक्ने भएँ। मजदुरको भनाइ सुन्दा शिष्यका आँखा आँसुले भरिए। शिक्षकले उनीतिर हेर्दै भने, के तिमीले जुत्ता लुकाइदिँदा प्राप्त हुने जति खुसी सिक्का हालिँदा पायौ त? शिष्यले शिर झुकाउँदै भने, आज हजुरले मलाई निकै जीवनकै अनमोल पाठ पढाउनु भयो गुरुदेव, यसलाई म जीवनभर भुल्ने छैन। जीवनमा कसैबाट केही लिनुभन्दा पनि दिनुको आनन्द कैयौँ गुणा बढी हुँदो रहेछ भन्ने ज्ञान पाएँ गुरुदेव। मैले यो अनमोल ज्ञानका लागि हजुरलाई मुरी मुरी धन्यवाद भन्ने शीर्षक भनेर यो आजको प्रसङ्ग थियो, जसको शीर्षक थियो अनमोल ज्ञान भन्ने शीर्षकमा आजको प्रसङ्ग। अब लागौँ कविवरको कविता। तातो एउटा कविता छ, 22 मिनट अगाडि, त्योभन्दा अगाडि हिजोको छ। युद्ध गर्ने भारत र पाकिस्तान, युद्ध गर्ने भारत र पाकिस्तान, युद्ध रोक्ने नेपालका प्रधानमन्त्री, जस पाउने अमेरिकाका राष्ट्रपति र पत्याइदिने हामी। सुनेपछि हाँस्दा हाँस्दै थुक सर्किएर कोही मर्यो भने त्यसको जिम्मेवारी कसले लिने भनेर हिजो ओलीले हामीले मिलाइदिया हो भनेर भनेको पछि आएको कविता। एलन मस्कलाई बिजनेस पढाएको मैले हो भन्न बेर छैन। एलन मस्कलाई बिजनेस पढाएको मैले हो भन्न बेर छैन। मध्यस्थता गर्न ट्रम्पलाई अराएको मैले हो भन्न बेर छैन। म थिइनँ यदि भने, म थिइनँ यदि भने उहिल्यै भुइँमा खसिसक्थ्यो पृथ्वी, पृथ्वीलाई टक्क हावामा अडाएको मैले हो भन्न बेर छैन। एलन मस्कलाई बिजनेस पढाएको मैले हो भन्न बेर छैन। मध्यस्थता गर्न ट्रम्पलाई अराएको मैले हो भन्न बेर छैन। म थिइनँ यदि भने कहिल्यै उहिल्यै भुइँमा खसिसक्थ्यो पृथ्वी, पृथ्वीलाई टक्क हावामा अडाएको मैले हो भन्न बेर छैन गफाडी मन्त्रीले भनेर भनेछन्। मैले पढ्दा पनि लान्छ जस्तो लाग्छ यस्तो कविता पढ्दाखेरि, लेख्नेलाई जेल हाल्यो भने त पढ्नेलाई नै हाल्ला नि, पिर्छ गाह्रो। लु आजको लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू मैले जेन तेन सकेँ।